के छ दिदीबहिनीहरू, सन्चै हुनुहुन्छ? म त के हेर्नु न, अब गफ गर्न पनि भ्याएको छैन होइन। अनि हेर्नु त रानी जस्तै भएर बस्नु परेको छ। वर्क is work हो नि त। अनि अब एकछिनमा सुटै छ मेरो चाहिँ, एकछिनलाई रेस्ट, चिया खाने रेस्ट, आराम गर्नु भन्नुभयो। अनि एकछिन म माथि चढेको, अनि मलाई त तल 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 लागेको छ नि त। अब कुरा काट्ने बानी गर्ने बानी मेरो त त्यो भाइब्स भनेको मेरो उहीँ किचन भान्साकोठाबाट मात्रै आउँछ क्या। अनि के गर्दै होली माइली, कहाँ गयो होला, कस्तो छ होला खबर खाबर यसको भनेर तपाईँहरूलाई कति थिङ्किङ गर्नुहुँदैछ नि त, सोच्नुहुँदैछ नि। त्यही भएर एउटा भिडियो चाहिँ स्वास्स लगाइदिइहाल्नु पऱ्यो भनेको। यहाँ त तपाईँहरूको भन्दा नि धेरै गुनासो त छोरीले गरिसकेको रहेछ क्या। किन मलाई कमेन्टमाथि कमेन्ट आउँछ, उहाँ छोरी चाहिँ भुटेको भात खाएर बसिरहेको छ, बासी भात खाएर बसिरहेको छ, तपाईँ चाहिँ त्यहाँ गएर मासु खानुभएको छ भन्नुहुन्छ हौ। सबै चाबी जिम्मा दिएर राखेको छु छोरीलाई। अब त ए छोरी ठुली भई, छोरो ठुलो भयो, अब आफै चाबी खोलेर आफै भात पकाएर खान सक्ने भए पछाडि मैले घर छोडेकी भनेको घरबाट बाहिर निस्केर काम गर्न थालेको हो नि त। 5-6 महिना त हुँदैछ नि मेरो, कति चाहिँ भएको छ र हौ। अनि यत्रो वर्ष रगटेको चाहिँ देख्नुहुन्न कतिजना दाजुभाइ दिदीबहिनीहरू। अनि अब त मेरो पनि त बेला आएन। अनि अब छोरीलाई जिम्मा दिने, छोरालाई जिम्मा दिने, घरमा आमा बुवा हुनुहुन्छ, हो कि भन्नु त। अनि मलाई घर परिवारले साथ सपोर्ट गर्नुहुन्छ, बुढाले सपोर्ट गर्नुहुन्छ र पो म बाहिर निस्केर यसरी कमाउन रमाउन पाएको छु त, हो कि भन्नु त, अलिअलि गर्न। अनि हेर्नु न, म त भाँडा पनि माझ्नु परेको छ नि। यो नङ्ग्रा हेर्नु यहाँ, बिहानै उठ्यो होइन, ब्रस गऱ्यो, वासरुम गयो, अनि त्यसपछि त्यो टाउको नुहाउनु पर्दैन मैले, जिउ म आफै नुहाएर निस्किन्छु। टाउको हाम्रो यहीँ प्लस ब्युटीमा बहिनीहरू हुनुहुन्छ, टाउको नुहाइदिएर यो कपालहरू अब के महारानीवाला फिलिङ त्यो त म त भन्नै छ उहाँ आएर होइन। अनि अर्को कुरा चाहिँ के मलाई चाहिँ एक्लो भएको छु भने चाहिँ नि म विशेष गरेर मेरो गुरुआमा ममता प्रसाई म्याम जानुभयो, अनि म त एक्लो भइरहेको छु। यता फर्किन्छु आखिरीतिर म मात्रै यसो उसले मलाई हेर्छ, मैले उसलाई हेर्छु, अनि हाँस्छौँ होइन। गुरुआमा हुँदा त कति आनन्द हुन्थ्यो नि त, यसो टाइममा के हो कसो हो भनेर सबै सोधी खोजी। गुरुआमाको अर्कै पाराको मलाई मसँगको त्यो सम्बन्ध छ क्या। अनि त्यो चाहिँ फिल हुँदो रहेछ। अब फेरि भन्न थाल्यो भने रुन्छु, रोएपछि यो भुत्लो झरिन्छ, सुटिङ सकिएकै छैन, सुटिङ सकेको छैन, बसुदाको यहाँ गर्नै छ होइन। अनि पूजा दिदी पनि बिचरा भ्याइ नभ्याइ छ नि त, किचनमा आफै काम गर्नुहुन्छ उहाँ, त्यही भएर चाहिँ अनि म त एकदमै त्यो भइरहेको छ। ठिकै छ, केही छैन, अब 2-3 दिन बाँकी छ। अनि एक्लै पनि गर्न सक्नुपर्छ माइली ma'am, you can do it भन्नुहुन्छ नि त अङ्ग्रेजीमा। अनि त्यस म पनि yes yes I can do it भन्छु क्या, म पनि अङ्ग्रेजीमा उत्तर दिँदैछु, उतापट्टि फर्काउँदैछु। अनि मैले ठिकै छ, कहिलेकाहीँ च्यालेन्जिङ गर्नुपर्छ, नयाँ नयाँ कामहरू सिक्नुपर्छ, सक्छु भन्ने हो, सबै कुराहरूबाट नै अनुभव बटुलेर लिएर जाने हो भन्नुहुन्छ नि त। त्यही भएर चाहिँ म अहिले एक्लै नै छु, आखिरीतिर म छौँ दुईजना, अनि यहाँ अरू टिम त हुनुहुन्छ नै। अनि त्यही पनि त हामी उठ्ने बस्ने खाने, ल त्यो सबै गन्धन पछि छोडिदिउँ न ल। अहिलेको रानीवाला चाहिँ भाइब्स हेर्नु न मेरो, के गर्नु र, मेटाउन मन छैन होइन, नङ्ग्रा टाँसिदिने अर्कै खुट्टाको सबै नै हो, के हो र, केही छैन दिदीबहिनीहरू। अनि अरू के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ नि? अब म आउँदैछु चाँडै, हाम्रो रमदामा पनि हाम्रो स्किन केयर प्रोडक्टको लन्च छ, त्यहाँ पनि एकदमै स्पेसल मेरो प्रस्तुति रहनेछ। फेरि एक्स्ट्रा फरक त तपाईँहरूले कहिले देख्नु नै भएको छैन कि, म त यस्तो यस्तो अवतारमा पो आउँछु त, बुझ्नु भएन? घरमा त छँदैछ नि हिलिली होइन, पुरा काटाकाट। यहाँ त त्यस्तो हुँदैन नि त, अब काम भनेको काम हो, वर्क is work. ल त्यही भन्न लागेको म। अरू अनि यो छोरीको गुनासो यहाँ मैले कति पकाएर खान मैले कति थोक राखिदिएको छु त्यहाँ, एक हप्ता यसो निस्क्यो भने घरै त बोकेको छुइनँ नि त, भकारिने पकाऊ खाऊ है। ल ल पुनम, त्यो गुनासो नपका त बाबा। अब कहिले आमाले छोडेकी थिइनँ, उनीहरूलाई पनि बानी हुन साह्रै छ नि त, साह्रै छ। ठिकै छ, केही छैन, it's okay, it's okay. ल ल, म अब छिटै आउँदैछु पक्नु, तिमीहरूलाई मनपर्ने खानेकुरा लिएर आउँछु म। चुप लाएर आमा बुवालाई दुःख नदिकन बस्नु, स्कुल टाइममा जाने, होमवर्कसम्म गर्ने, ल त्यही भन्न आएको। अब यहाँ फोन गरेर मेसेन्जरमा झुन्डिन थाल्नु न त भन्दा त आफ्नो सुटिङ सकिन्छ, सुटिङ माइनस भयो, पैसा माइनस हुन्छ। ल म गएँ ल, त्यही भन्न आएको। गुरुआमालाई चाहिँ एकदमै धेरै मैले मिस गरेको छु। I miss you.